Guys, welcome back to our YouTube channel. I am Krishna and you're watching our YouTube channel Vacancy Announcement TM। साथीहरू, ज्योति विकास ब्याङ्क लिमिटेडले धेरै सङ्ख्यामा देशैभरिको शाखा कार्यालयहरूको लागि भ्याकेन्सी खुलाएको छ, जसमा हजुरहरू अप्लाई गरेर एउटा राम्रो खालको ब्याङ्किङ जब पाउन सक्नुहुन्छ। सो भिडियो अन्तिमसम्म होला अनि मात्र सबै कुरा राम्ररी बुझ्न सक्नुहुन्छ। यहाँ जब अपर्च्युनिटी भनेको छ र ज्योति विकास ब्याङ्क लिमिटेड नेपाल राष्ट्र ब्याङ्कबाट खबरको इजाजत प्राप्त गरेको एउटा ब्याङ्क हो, हैन। र यसले खुलाएको भ्याकेन्सी पोजिसनहरू, नम्बर अफ भ्याकेन्सी सबै कुरा यहाँनिर दिएको छ है। ब्रान्च म्यानेजर पोजिसन रहेको छ up to senior officer level inside outside valley ब्रान्चेसहरूको लागि। लगभग यो देशैभरिको शाखाहरूको लागि चाहिँ भ्याकेन्सी छ। नम्बर अफ भ्याकेन्सी फ्युमा तोकेको छ र यसमा हजुरले फर्म भर्न चाहनुहुन्छ भने at least bachelor degree complete गरेको हुनुपर्छ। म्यानेजमेन्ट इकोनोमिक्सबाट कुनै पनि सब्जेक्ट लिएर पढ्नुभएको छ भने फर्म भर्न मिल्यो। मिनिमम सेकेन्ड डिभिजन ल्याएको हुनुपर्छ है। र यसमा हजुरले मिनिमम 5 वर्षको कार्यानुभव छ अफिसर लेभलमा अनि मात्र हजुरले यसमा सक्नुहुन्छ अप्लाई गर्न। र 3 वर्ष कमसेकम होइन, 3 वर्ष पनि अब सुपरभाइजर पोस्ट, सुपरभाइजर लेभलमा ब्याङ्किङ वा फाइनेन्सियल इन्स्टिट्युसनमा काम गर्नुभएको छ भने चाहिँ 3 वर्षको एक्सपिरियन्सले पनि पुग्यो। र हजुरको एज भनेको 40 वर्ष ननाघेको हुनुपर्छ है अफिसर लेभलको लागि, र 30 वर्ष ननाघेको हुनुपर्छ सुपरभाइजर लेभलको लागि है। अर्को छ पोजिसन रिलेसनसिप म्यानेजर होइन, up to junior officer level inside outside भ्यालीको लागि, यो पनि देशैभरिको लागि छ। नम्बर अफ ओपनिङ्स फ्युमा माग गरेको छ र यसमा हजुर मिनिमम ब्याचलर डिग्री म्यानेजमेन्ट वा इकोनोमिक्समा गर्नुभएको छ भने हजुरले फर्म भर्न सक्नुहुन्छ। मिनिमम सेकेन्ड डिभिजन ल्याएको हुनुपर्छ र यसमा मिनिमम 5 वर्षको कार्यानुभव छ होइन। Credit for junior officer level, 3 years of working experience for supervisor level and 2 years of experience for assistant senior assistant level भनेको छ है। र यसमा भनेको छ 5 वर्षको एक्सपिरियन्स चाहिन्छ त्यो क्रेडिट फर जुनियर अफिसर लेभलको लागि, 3 वर्ष वर्क एक्सपिरियन्स चाहिन्छ सुपरभाइजर लेभलको लागि र यसमा 2 वर्षको एक्सपिरियन्स चाहिन्छ असिस्टेन्ट लेभलको लागि। ब्याङ्क तथा कुनै पनि एनआरबीबाट, नेपाल राष्ट्र ब्याङ्कबाट इजाजत प्राप्त गरेर कारोबार सञ्चालन गर्ने कुनै पनि संस्थाबाट चाहिँ यस्तो एक्सपिरियन्स छ भने चाहिँ फर्म भर्नु मिल्छ। 40 वर्ष ननाघेको हुनुपर्छ जुनियर अफिसर लेभलको लागि र 30 वर्ष ननाघेको हुनुपर्छ सिनियर असिस्टेन्ट असिस्टेन्ट लेभलको लागि है। अर्को पोजिसन छ चार्टेड अकाउन्टेन्ट्स, फ्युमा माग गरेको छ। यसमा हजुर सिए गर्नुभएको छ भने फर्म भर्न मिल्छ। हजुरको एज 40 वर्ष ननाघेको हुनुपर्छ। अर्को पोजिसन छ सेमी क्वालिफाइड चार्टेड अकाउन्टेन्ट। यसमा हजुर एसिसिए अर सिए इन्टरमिडिएट गर्नुभएको छ भने हजुरले यसमा फर्म भर्न सक्नुहुन्छ। हजुरको एज भनेको 30 वर्ष ननाघेको हुनुपर्छ है। र यसमा हजुरले फर्म यसमा भएको क्राइटेरियाहरू हजुरसँग छ भने चाहिँ यसमा फर्म भर्न सक्नुहुन्छ। फर्म भर्नको लागि अप्लाई प्रोसेस भनेको छ please send your updated CV to vacancy@jbbl.com.np, यो इमेल छ, त्यसमा हजुरले सिभी पठाएर अप्लाई गर्न सक्नुहुन्छ। अप्लाई भनेको 29 April 2026 मन्डेसम्म हजुरले यसमा फर्म भर्न सक्नुहुन्छ। फर्म भरिसकेपछि सर्टलिस्ट हुन्छ। सर्टलिस्टमा नाम पऱ्यो भने हजुरलाई फर्दर प्रोसेसको लागि चाहिँ इन्भाइट गर्नेछ संस्थाले होइन। ओके, अनि कुनै पनि प्रकारको हजुरलाई अनलाइन फर्महरू भर्नुपर्ने छ भने चाहिँ हजुरले स्क्रिनमा आइरहेको वाट्सएप मार्फत हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। हामी सबै प्रकारको अनलाइन फर्म भरिदिन्छौँ। ओके साथीहरू, आजको भिडियोमा यति। सानो लाइक र हाम्रो सपोर्ट गरिदिनु होला। साथै यस्तै लेटेस्ट भ्याकेन्सीको भिडियो चाहनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नु होला। भेटौँ अर्को भिडियो। जय नेपाल।